नमस्ते, यस भिडियोमा हामी कम्पलसरी म्याथको युनिट 10 इन्डिसेस सुरु गर्छौँ र यस भिडियोमा चाहिँ हामी इन्डिसेस भनेको के हो र इन्डिसेसको very short question answer जुन चाहिँ हाम्रो ग्रुप एमा सोध्ने गर्छ 1 मार्कमा, त्यो क्वेसन एन्सरहरू पनि गर्छौँ। र यो इन्डिसेस सुरु गर्नुभन्दा पहिला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र यस भिडियोलाई पनि लाइक र सेयर गरिदिनु होला। र यसमा मैले एउटा एक्जाम्पल लिएको छु 10 इन्टु 10 इन्टु 10 भनेर, त्यो भनेको 10 क्युब हुन्छ। र यो जस्तै हाम्रो यदि यसमा चाहिँ x into x into x into x भनेको कति हुन्छ, यो भनेको चाहिँ यहाँ जतिवटा x repeat भएको छ यसमा एउटा दुईटा तिनवटा चारवटा हुन्छ, पावरमा त्यति नै हुन्छ। त्यसैले यसमा 10 इन्टु 10 इन्टु 10 भनेको 10 तिनचोटि तिनवटा 10 छ, त्यसैले यसमा पावरमा 3 हुन्छ। जस्तै यसमा यदि हाम्रो यसमा जस्तै फर इक्जाम्पल 3 को 3 into 3 into 3 into 3 into 3 पाँचवटा 3 थियो भने 5 3 रिपिट भएको छ, यसमा चाहिँ 3 into 3 into 3 into 3 into 3 यसमा पाँचवटा 3 छ, त्यसैले यसमा कतिवटा 3 छ, यसमा पाँचवटा छ, त्यसैले पावरमा 5 हुन्छ। र यसमा चाहिँ यो पावरलाई चाहिँ हामी के भन्छौँ, यो पावरलाई चाहिँ हामी इन्डेक्स अथवा एक्सपोनेन्ट भन्छौँ। यसलाई चाहिँ हामी पावर अथवा इन्डेक्स अथवा एक्सपोनेन्ट भन्छौँ। र यो 10लाई चाहिँ हामी के भन्छौँ, यो 10लाई चाहिँ हामी बेस भन्छौँ। यसमा हेर्ने हो भने यो 4 भनेको चाहिँ हाम्रो इन्डेक्स भयो अथवा पावर भयो अथवा यसलाई चाहिँ एक्सपोनेन्ट भयो। र यो एक्स भनेको चाहिँ हाम्रो के हो, एक्स भनेको चाहिँ हाम्रो बेस भन्छौँ। जस्तै यो केसमा हेर्ने हो भने यो 3लाई हामी के भन्छौँ, त्यो 3लाई चाहिँ बेस भन्छौँ र यो पावरलाई चाहिँ हामी पावर अथवा इन्डेक्स अथवा एक्सपोनेन्ट भन्छौँ। र तपाईहरुले बुझ्नुहोस् के बुझ्नुहोस् भने इन्डिसेस भनेको के हो, यो इन्डेक्सको प्लुरल फर्म हो। र यो भनेको चाहिँ यो कुनै पनि यो जस्तै यसमा पावर हो भन्ने बुझ्ने, जस्तै यहाँ 10 को पावर बेसको पावर 3 छ, त्यसैले यसलाई इन्डेक्स अथवा एक्सपोनेन्ट त्यो भन्ने बुझ्नु पर्यो। र अर्को चाहिँ यो कहाँ युज हुन्छ र किन चाहियो हामीलाई भन्ने कुरो आउँछ। र तपाईहरुले पढिसक्नु भएको होला, जस्तै कम्पाउन्ड इन्ट्रेस्ट पढिसक्नु भएको छ, पपुलेसन ग्रोथ पढिसक्नु भएको छ, त्यसमा चाहिँ यो इन्डेक्सको एप्लिकेसन भनेको तिनीहरू हो है। र अरू ठाउँमा पनि धेरै ठाउँमा युज हुन्छ यो। र यसमा अर्को एप्लिकेसन भनेको यसको चाहिँ के हो भने जस्तै यसमा चाहिँ एकदम लार्ज क्वान्टिटी अथवा स्मल धेरै सानो क्वान्टिटीलाई रिप्रेजेन्ट गर्नु पर्यो भने पनि हामी इन्डिसेस युज गर्छौँ। र मैले एउटा इक्जाम्पल दिन गइरहेको छु, यसमा चाहिँ मैले स्पिड अफ लाइट लिएको छु। स्पिड अफ लाइटलाई चाहिँ सीले रिप्रेजेन्ट गर्छ र यो भनेको चाहिँ 299792458, यो चाहिँ मैले विकिपिडियाबाट यसको भ्यालु लिएको हो। र यसलाई चाहिँ हामी इन्डेक्स यो इन्डिसेसबाट कसरी रिप्रेजेन्ट गर्ने, यसलाई चाहिँ सजिलो कसरी हुन्छ, यो नम्बर सम्झिन पनि गाह्रो हुन्छ। र यसमा यसलाई चाहिँ हामी इन्डिसेसबाट चाहिँ यसलाई सिम्प्लिफाई गर्न सक्छौँ। र तपाईहरुलाई यो यसमा मैले लेखेँ, जस्तै यसमा 29लाई चाहिँ हामी के लेख्न सक्छौँ, 29लाई चाहिँ 2.9 इन्टु 10 लेख्न सक्छौँ। यो भनेको 2.9 इन्टु 10 भनेको 29 हुन्छ, अथवा 29 भनेको 2.9 इन्टु 10 लेख्न सक्छौँ। अथवा 299लाई हामी के लेख्न सक्छौँ, यसलाई चाहिँ 2.99 2 डेसिमलमा लेख्ने हो भने यो चाहिँ इन्टु 100 हुन्छ है। यसबाट के बुझ्नुपर्छ भने यो जतिवटा डेसिमलमा हामीले डिजिट लेख्यौँ डेसिमल पछि त्यति नै यहाँ 1 पछि 0 लेख्नुपर्ने हुन्छ। र यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, 2.99792458 लेखेर यसलाई चाहिँ जतिवटा डेसिमल छ त्यतिवटा नै 1 पछि 0 लेख्न सक्छौँ। र यसमा चाहिँ हाम्रो यो यसलाई अब मैले यो यसमा चाहिँ मैले सिम्प्लिफाई गर्न गइरहेको छु। यसलाई चाहिँ यो पुरै लेख्दिनँ कि मैले यसमा 2.99 लेख्छु। र यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, यसमा चाहिँ यो यहाँ कतिवटा 8वटा 0 छ, त्यसैले यसलाई चाहिँ 10 इन्टु 10 इन्टु यो 8 टाइम्स 10 हुन्छ है। यो 10 इन्टु 10 इन्टु 10 भनेको यो 8वटा 10 छ यसमा। जस्तै यो भनेको तपाईँले के लेख्न सक्, किन यस्तो भयो, 100लाई चाहिँ हामीले 10 इन्टु 10 जतिवटा 0 छ त्यति नै 10 यो 10 हुन्छ है। जस्तै थाउजन्डमा के हुन्छ, 10 इन्टु 10 इन्टु 10 हुन्छ भने यो यसमा 8वटा 0 छ भने यहाँ कतिवटा 10 हुन्छ, यसमा नै 8वटा 10 हुन्छ। र यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, यो 10 यो 8चोटि रिपिट भएको छ है यो, त्यसैले यसलाई चाहिँ हामी 10 टु the power 8 लेख्न सक्छौँ। र 2.99लाई मैले 2.99 लेखेँ, यसलाई चाहिँ 10 टु the power 8 लेख्न सकेँ है। र यसलाई चाहिँ अझै सजिलोको लागि चाहिँ हामी के लिन्छौँ, 3 इन्टु 10 टु the power 8 हुन्छ। यहाँ इक्वल टु होइन चाहिँ यो एप्रोक्सिमेट भ्यालु है। यो भनेको के हो, एप्रोक्सिमेटमा चाहिँ हामी स्पिड अफ लाइट चाहिँ हामी 3 into 10 to power 8 meter per second लिन सक्छौँ। भनेको यो एकदम लार्ज नम्बरलाई चाहिँ यसले एकदम सिम्प्लिफाई गरेर है, 3 into 10 to power 8 meter per second. अनि अर्को इक्जाम्पल दिन्छु म।
यसमा चाहिँ जस्तै तपाईँहरूले साइन्स सबैले पढ्छ, क्लास 10मा हाम्रो चाहिँ साइन्स भनेको सबैले पढ्नुभयो होला। र साइन्समा चाहिँ हाम्रो फर्स्ट च्याप्टर भनेको फोर्स अथवा यो के छ फोर्स जस्तो लाग्छ तपाईँहरूको फर्स्ट च्याप्टर भनेको। र यसमा चाहिँ हामीले तपाईँहरूले ग्राभिटेसनल फोर्स पढ्नुभयो होला। ग्राभिटेसनल फोर्स भनेको चाहिँ G M1 M2 divide by D square भनेर पढ्नुभयो होला। र यो जी भनेको ग्राभिटेसनल कन्सट्यान्ट भन्छ। र यो M1 यदि हामीले सन र अर्थको हेर्ने हो भने, यदि सन र अर्थको ग्राभिटेसनल फोर्स हेर्ने हो भने जस्तै सनको मास भनेको चाहिँ हाम्रो एकदम ठुलो हुन्छ है। यो पनि एप्रोक्सिमेट भ्यालु हो, 10 टु पावर 30 हुन्छ जस्तो लाग्छ मलाई है, केजी हुन्छ। अनि अर्को अर्थको मास हेर्ने हो भने यो mass of sun mass of earth हेर्ने हो भने यो चाहिँ 6 into 10 to power 24 kg हुन्छ। र यो भनेको यति ठुलो नम्बर छ कि तपाईँले यसमा यो जी 1 पछि 30वटा जिरो छ। यदि हामीले यो एक्सपोनेन्सियल फर्म है, यो भनेको हाम्रो कुन फर्म हो, यो भनेको एक्सपोनेन्सियल फर्म भन्छ है यसलाई, अथवा यो इन्डिसेसको फर्म भयो है, यसलाई चाहिँ इन्डिसेसको फर्म भन्छ। हाम्रो एक्चुअल फर्म भनेको यो छ। यसलाई यसरी लेख्ने हो भने, यसमा चाहिँ यसरी लेख्ने हो भने यस के हुन्छ, यो 1 पछि कतिवटा जिरो हुन्छ, 1 पछि चाहिँ यसमा यो 30वटा जिरो हुन्छ। यो लेखी साध्य छैन, कपीमा लेखी साध्य छैन। त्यसैले चाहिँ यो एकदम लार्ज नम्बर अथवा एकदम स्मल नम्बरलाई चाहिँ हामी यसरी इन्डिसेसको फर्म अथवा एक्सपोनेन्सियल फर्ममा चाहिँ इजिली लेख्न सक्छौँ है। अनि यसमा यो डिस्टेन्स पनि एकदम ठुलो हुन्छ, डिस्टेन्स पनि 1.5 इन्टु है, एप सबै एप्रोक्सिमेट 10 टु पावर 11 जति हुन्छ है। र यो जीको भ्यालु चाहिँ एकदम सानो हुन्छ, जीको भ्यालु भनेको 6.67 into 10 to power minus 11 हुन्छ जस्तो लाग्छ मलाई एक्ज्याक्टली थाहा भएन है, 6.67 into 10 power minus 11 हुन्छ जस्तो लाग्छ जी भनेको। जस्तै यसमा हेर्ने हो भने माइनस 11 भनेको के हो, यो 0.00000 यो पछि लास्टमा यो कतिवटा आउँछ, जस्तै तपाईँको 0.1लाई चाहिँ हामी के लेख्न सक्छौँ, 10 to the power minus 1 लेख्न सक्छौँ है। 0.01लाई चाहिँ हामी के लेख्न सक्छौँ, 10 टु पावर माइनस 2 लेख्न सक्छौँ। भनेपछि यो के हुन्छ भने यसमा चाहिँ 10वटा जिरो पछि बल्ल के आउने रहेछ, 1 आउँछ है। यो चाहिँ एकदम सानो नम्बर अथवा एकदम ठुलो नम्बरलाई चाहिँ यसरी एक्सपोनेन्सियली इजिली है, यो पावरको फर्ममा छ भने त्यसलाई चाहिँ हामी एक्सपोनेन्सियल फर्म भन्छौँ। यस्तो फर्ममा चाहिँ हाम्रो इजी हुन्छ। त्यसैले चाहिँ हामी यो इन्डिसेस बिना चाहिँ जस्तै यो जिरो पछि 30वटा जिरो लेख्नु पऱ्यो भने त हाम्रो त्यो कपीमा लेखी साध्य पनि हुन्न र यो तपाईँको यो राम्रो पनि देखिँदैन र यसमा मिस्टेक हुने चान्स अनि यो के के हुने चान्स धेरै हुन्छ। मैले अहिले यो इरेज गरेँ, एउटा इक्जाम्पल हेरिसक्नु भएको छ। अर्को मैले यसलाई फेरि 3 इन्टु 10 पावर 8लाई लेखेँ। यो पावरलाई चाहिँ हामी इन्डेक्स पावर अथवा इन्डेक्स अथवा एक्सपोनेन्ट भन्छौँ, 10लाई बेस भन्छौँ र यो यसलाई चाहिँ 3 भन्छ। यो फर्मलाई चाहिँ हामी एक्सपोनेन्सियल फर्म भन्छ है। जेनरली युज हुने भनेको यस्तोलाई चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ एक्सपोनेन्सियल फर्म भन्छ है। यसलाई चाहिँ है एक्सपोनेन्सियल फर्म भन्छौँ हामी। 3लाई त भयो। अब यसलाई चाहिँ अल्जेब्रिक टर्ममा लेख्ने हो भने, अल्जेब्रिक फर्ममा लेख्ने हो भने 3 x 10 to power 10 हुन्छ। यो 10 भनेको चाहिँ पावर, एक्सपोनेन्ट र इन्डेक्स भनिहालेँ मैले। एक्स भनेको बेस भयो र 3लाई चाहिँ कोएफिसिएन्ट भन्छौँ हामी। र यो चाहिँ 1 नम्बरमा सोध्न सक्छ, what is the coefficient of 3 x to the power 10 भनेर त्यो सोध्यो भने the coefficient of 3 x to the power 10 is 3 भयो होइन। What is the base भनेर सोध्यो भने the base is x भयो होइन। यसमा चाहिँ what is the index भन्न सक्छ, the index of 3 x to the power 10 is 10 हुन्छ। अब हामी यो इन्डिसेसको चाहिँ हामी अब ल पढौँ। हामीले चाहिँ अब यो अघिकोमा चाहिँ जस्तै अघि हेर्नुभयो भने मैले ग्राभिटेसनलको इक्जाम्पल दिएँ होइन। अब त्यसमा भ्यालु निकाल्दाखेरि जस्तै अघि मैले के दिएँ, जी यो mass of sun mass of earth है, मैले gravitational force between sun and earth लेखिरहेको छु, डी स्क्वायर लेखेँ है। जस्तै मास अफ सन भनेर मैले के भने, मास अफ सन भनेको चाहिँ कति भने चाहिँ 2 इन्टु 10 पावर 30 जस्तो लाग्छ है। 30 हो कि 31 है, 31 जस्तो लाग्छ है, 30 हो कि 31 छ, एकचोटि हेर्नु होला। म यो त्यो भयो। मास अफ अर्थ भनेको चाहिँ 6 into 10 to power 24 kg र यो डी भनेको डिस्टेन्स बिट्विन भनेको चाहिँ यो चाहिँ 1.5 into 10 power 11 meter हो कि किलोमिटर यस्तो छ। अब यसमा चाहिँ अब यो दुईवटा मल्टिप्लाई गर्नु पर्यो भने यसलाई कसरी मल्टिप्लाई गर्ने भन्ने एउटा ल चाहिन्छ, त्यसलाई चाहिँ हामी ल अफ इन्डिसेस भन्छौँ। यो भनेको 31 भनेको इन्डेक्स भयो, यसमा 24 भनेको इन्डेक्स भयो। यो दुईवटा मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ भन्ने चाहिँ अब हामी चाहिँ ल अफ इन्डिसेसले भन्छ, त्यसैले चाहिँ ल अफ इन्डिसेस चाहिएको हो।
र यसमा चाहिँ अब यदि ए को पावर एम इन्टु ए को पावर एन भनेको बेस सेम छ है, यसमा बेस भनेको ए छ, यसमा बेस भनेको ए छ, यसमा इन्डेक्स अथवा पावर भनेको एम छ, यसमा चाहिँ के छ यो इन्डेक्स भनेको एन छ। त्यो बेला यस्तो छ भने यस्तो सेम बेस भएको दुईवटालाई मल्टिप्लाई गर्यो भने के हुन्छ, यो इन्डेक्सहरू अथवा पावरहरू चाहिँ एडिसन हुने रहेछ। र सेम बेस भएको र इन्डेक्स डिफ्रेन्ट भएकोलाई हामीले डिभाइड गर्यो भने के हुने रहेछ, यो पावर चाहिँ सब्ट्र्याक्सन हुने रहेछ। फर इक्जाम्पल यसमा चाहिँ 10 to power 31 into 10 to the power 24 भयो भने के हुने रहेछ, 10 10 सेम बेस छ त्यसैले सेम हुन्छ, यसमा चाहिँ 31 प्लस 24 हुने रहेछ है। त्यो भनेको के हो, यो भनेको 1 प्लस 4 भनेको 5 हो, 3 प्लस 2 भनेको 5 भने चाहिँ 10 to the power 55 हुने रहेछ। यदि यसमा हामीले 10 टु the power 11ले डिभाइड गरेको भए के हुन्थ्यो, यो भनेको चाहिँ 10 to the power 55 minus 11 हुन्छ, त्यो भनेको चाहिँ 10 to the power 44 हुने रहेछ है। मैले यो फोर्सकै दिएँ किनकि तपाईँले साइन्समा पढ्नुभयो होला है, फर्स्ट च्याप्टरै हाम्रो फोर्स छ। यसमा चाहिँ मैले यो चाहिँ ग्राभिटेसनल फोर्स बिट्विन सन र अर्थको चाहिँ के हुन्छ, G mass of sun mass of earth distance between sun and earth है यो। अब यसमा चाहिँ अर्को थर्ड ल भनेको चाहिँ यदि ए को पावर एम को पावर एन छ भने एएमएन हुन्छ। जस्तै फर इक्जाम्पल जस्तै यसमा मैले 10 to power square into 10 to power 3 छ भने, पावर 3 छ भने यो भनेको के हुन्छ, यो दुईवटा मल्टिप्लाई हुन्छ, 2 इन्टु 3 भनेको 6 हुन्छ है, 2 प्लस 3 होइन कि 2 इन्टु 3 हुन्छ है। यसरी पावरको पनि पावर छ भने चाहिँ मल्टिप्लाई हुने रहेछ। अब यसमा हेर्नुहोस्, यो ए बीको पावर एम छ है, ए र बी भनेको के हो, यो ए र बी फरक छ है। जस्तै यो भनेको ए भनेको फरक छ, बी भनेको फरक हो, र यसमा पावर एम छ भने एलाई पनि पावर एम दिने, बीलाई पनि पावर एम दिने है। र यो ए र बीको रिलेसन के छ, ए र बीको रिलेसन मल्टिप्लिकेसन छ, त्यसले बिचमा मल्टिप्लिकेसन हुन्छ। र अर्को भनेको ए डिभाइड बाई बी, ए र बी फरक छ है, फरक नम्बर हो अथवा फरक यो हो यो, र यसमा पावर एम छ भने एलाई पनि पावर एम दिने र ए र बीको रिलेसन डिभाइड छ भने डिभाइड हुन्छ, बीलाई पनि पावर एम दिने। त्यो गर्दाखेरि चाहिँ ए डिभाइड बाई बीको पावर एम भनेको ए को पावर एम बीको पावर एम हुने रहेछ। अब मैले यसलाई डिलिट गरेँ, यहाँ अर्को लेख्न अटेन, त्यसैले यदि ए को पावर माइनस एम छ भने त्यसलाई चाहिँ माइनसलाई हटाउनको लागि के गर्ने रहेछ, यदि यो माथि छ है, माथि छ भने तल जान्छ, तल छ भने माथि जान्छ है। फेरि जस्तै ए को पावर माइनस एम छ भने 1 डिभाइड बाई ए को पावर माइनस एम छ भने त्यो भनेको एएम हुन्छ है। जस्तै फर इक्जाम्पल मैले 2 को पावर माइनस 1 भनेको 1/2 हुन्छ है। जस्तै ए को पावर बी माइनस 1 भनेको के हुन्छ, 1 divide by A plus B हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने 1 डिभाइड बाई 2 माइनस 1 भन्यो भने त्यो चाहिँ के हुन्छ, यो माइनसलाई हटाउनको लागि के हुन्छ, माइनस हटाउनको लागि चाहिँ के हुन्छ, यो चाहिँ तल छ भने माथि जान्छ, माथि छ भने तल जान्छ। त्यसैले यो मुनि छ, डिनोमिनेटरमा छ, त्यसैले यो माथि जान्छ है, 2 छ। जस्तै यसमा चाहिँ 1 डिभाइड बाई ए को पावर बी माइनस 1 छ भने यो चाहिँ के हुन्छ, ए प्लस बी मात्र हुन्छ है। र मैले यहाँ पनि अर्को एउटा बनाएको छु, ए डिभाइड बाई बीको पावर माइनस एम छ भने तलको माथि, माथिको तल जान्छ भने चाहिँ ए भनेको माथि छ, न्युमिरेटरमा ए छ भने यो चाहिँ ए भनेको चाहिँ अब डिनोमिनेटरमा हुन्छ, बी भनेको डिनोमिनेटरमा छ भने बी चाहिँ अब न्युमिरेटरमा हुन्छ भनेको र यो चाहिँ ए भनेको माथि छ भने त्यो तल जान्छ र तल छ तलको चाहिँ माथि जान्छ। अर्को भनेको ए को पावर 0 इक्वल टु 1 है, ए को पावर 0 इक्वल टु 1 एकदम युज हुन्छ, अथवा एक्सको पावर 0 इक्वल टु 1 पढ्नुभयो होला। यो किन यस्तो भयो भने मैले यसको इक्जाम्पल दिन्छु, यो युज गर्न सकिन्छ यसको लागि। ए को पावर 0लाई के लेख्न सकिन्छ, ए को पावर, मैले एकदम सिम्पल इक्जाम्पल दिएँ है, सरी है, यसलाई चाहिँ एम माइनस एम लेखेँ है, ए को पावर एम माइनस एम है, एम माइनस एम भनेको 0 हुन्छ है। अब यो के हुन्छ, यो ल अनुसार ए को पावर एम माइनस एन छ भने यसलाई डिभाइड लेख्न मिल्छ है। यो डिभाइड छ भने एम माइनस एन लेख्न मिल्छ, यदि एम माइनस ए को पावर एम माइनस एन छ भने ए को पावर एम डिभाइड बाई ए को पावर एन लेख्न मिल्छ। त्यसैले यो भनेको ए को पावर एम डिभाइड बाई ए को पावर एम हुन्छ है। तल र माथि सेम छ भने यसलाई काट्न मिल्छ, त्यो काट्दाखेरि चाहिँ के हुन्छ हाम्रो 1 आउँछ है। त्यसैले ए को पावर 0 इक्वल टु 1, एक्सको पावर 0 इक्वल टु 1 है। यहाँ जे छ यहाँ के हुनु भएन, यहाँ 0 बाहेक जे भए पनि है, यहाँ 0 बाहेक जे भए पनि यहाँ पावर 0 छ भने 1 हुन्छ है। यहाँ 0 चाहिँ हुनु भएन है, मैले लेखेको छु ए भनेको 0 हुनु भएन। 0को पावर 0 भनेको चाहिँ तपाईँहरूले यो अप्सनल पढ्नु भएको छ कि छैन, 0को पावर 0 भनेको चाहिँ इन्डिटर्मिनेट भन्छ है।
तपाईहरुले यो वर्षदेखि चाहिँ नयाँ कोर्समा हाम्रो लिमिट एन्ड कन्टिन्युटी राखेको छ। अप्सनल म्याथमा चाहिँ 0 को पावर 0 भनेको चाहिँ इन्डिटर्मिनेन्ट भनेर त्यहाँ पढ्नु होला। यो चाहिँ हामीले डिटरमाइन गर्न सक्दैनौँ। यो चाहिँ 0 को पावर 0 भनेको चाहिँ इन्डिटर्मिनेन्ट हुन्छ है। त्यसैले यसको भ्यालु चाहिँ ए को भ्यालु 0 हुनु भएन, एक्सको भ्यालु 0 हुनु भएन। यो 0 बाहेक यहाँ जे भए पनि के हुन्छ फेरि यहाँ इन्फिनिटीको कुरा गरेन मैले, फाइनाइट नम्बरमा 0 बाहेक जे भए पनि 1 हुन्छ। अर्को ल भनेको एकदम युज हुने ल भनेको यो हो, एनको एन्थ रुट ए को पावर एम छ भने यो के हुन्छ, यो रुट चाहिँ डिभाइडमा हुन्छ है, पावरमा यो रुट चाहिँ के हुन्छ डिभिजनमा जान्छ, त्यसैले एम बाई एन हुन्छ। यदि एन्थ रुट ए छ भने 1 डिभाइड बाई एन हुन्छ। फर इक्जाम्पल जस्तै रुट 2 छ भने के हुन्छ, 2 को पावर 1 डिभाइड बाई 2 छ भन्नु है। यो रुट 2 छ भने 2 को पावर 1 बाई 2 हुन्छ। यदि क्युब रुट 2 छ भने के हुन्छ, 2 को पावर 1 डिभाइड बाई 3 हुन्छ है। अर्को चाहिँ मैले यसमा एक्सपोनेन्सियल इक्वेसन भने मैले अघि पनि भनिहालेको थिएँ, जस्तै ए को पावर एक्सलाई हामी कस्तो फर्म भन्छौँ, यसलाई एक्सपोनेन्सियल फर्म भन्छौँ र यदि इक्वल टु आयो भने त्यसलाई इक्वेसन भन्छ, त्यसैले यसलाई चाहिँ एक्सपोनेन्सियल इक्वेसन भन्छौँ। र मैले यसमा चाहिँ 2 को पावर अर्को इक्जाम्पल दिएँ, 2 को पावर एक्स है, यो पावरमा यो एक्स छ, त्यसैले यसलाई एक्सपोनेन्ट अथवा एक्सपोनेन्सियल भयो यो, र इक्वल टु 4 छ भने यसलाई चाहिँ हामी एक्सपोनेन्सियल फर्म भन्न सक्छौँ। र यसमा चाहिँ अब यो एक्सको भ्यालु निकाल्नु पर्यो भने कसरी निकाल्ने, त्यसको लागि यहाँ हामी यहाँ ल छ है, यसमा चाहिँ रुल छ, ए को पावर एक्स इक्वल टु ए को पावर why छ है। यसमा बेस भनेको ए छ, यसमा पनि बेस भनेको ए छ, यसमा पावर भनेको कति छ एक्स छ, यसमा पावर भनेको वाइ छ है। पावरलाई हामी इन्डेक्स अथवा यसको एक्सपोनेन्ट भन्छौँ। यसको एक्सपोनेन्ट भनेको एक्स छ, यसको एक्सपोनेन्ट भनेको वाइ छ, अथवा यसलाई एक्सलाई इन्डेक्स पनि भन्छ, वाइलाई यसको इन्डेक्स भनेको वाइ छ। त्यसैले यदि बेस सेम छ भने एक्सपोनेन्टहरू अथवा इन्डेक्सहरू बराबर हुन्छ। जस्तै फर इक्जाम्पल 2 को पावर एक्स छ, 2 को पावर 2 छ है, 4लाई 2 को पावर 2 लेख्न मिल्छ, त्यो भयो भने के हुन्छ, यो एक्स इक्वल टु 2 हुन्छ है यो ल है। त्यसैले यसमा एक्सको भ्यालु कति हुने रहेछ यो क्वेसनमा, यो एक्सपोनेन्सियल इक्वेसन सल्भ गर्दाखेरि एक्स इक्वल टु 2 आउने रहेछ है। अर्को चाहिँ ए को पावर एक्स छ, बी को पावर एक्स छ है। जस्तै तपाईँको के छ भने दुईवटा एक्सपोनेन्टहरू इक्वल हुनको लागि हैन, यो यदि हाम्रो चाहिँ यो एक्सपोनेन्ट बराबर छ भने यसको बेस भ्यालु पनि बराबर हुन्छ। जस्तै फर इक्जाम्पल यहाँ x equal to x square छ, यसमा चाहिँ कति छ 2 स्क्वायर छ भने के हुन्छ, यो एक्स इक्वल टु कति हुन्छ, एक्स इक्वल टु 2 हुन्छ है। यसमा यो 2 र 2 काट्यो भन्दा हुन्छ, यसमा यो नकाट्नुहोस् तपाईँहरूले, कपीमा चाहिँ सम्झिनको लागि यसरी काट्दा हुन्छ है। मैले लेख्छु है, यसमा के छ, यसको पावर 2 छ, यसको पनि पावर 2 छ है, एक्सपोनेन्ट है, यो एक्सको ठाउँमा 2 राखेँ मैले, र मुनि चाहिँ यहाँ के छ एक्स छ, यहाँ 2 छ भने एक्स इक्वल टु 2 हुन्छ। अर्को भनेको यदि ए को पावर एक्स इक्वल टु 1 छ भने एक्सको भ्यालु चाहिँ 0 हुन्छ। त्यो भनेको किनकि 1लाई हामी के लेख्न सक्छौँ, ए को पावर 0 लेख्न सक्छौँ, र यो ए र ए काट्ने हो भने सम्झिनको लागि मात्र काट्ने, दिमागमा काट्ने हो, त्यो गर्दाखेरि एक्स इक्वल टु 0 हुन्छ। र अर्को चाहिँ एक्स इक्वल टु एक्स छ, ए इक्वल टु ए छ भने त्यो बेला नि एक्स इक्वल टु ए हुन्छ है। जस्तै एक्स इक्वल टु एक्स छ, 2 को पावर 2 छ भने यो बेला के हुन्छ, एक्स इक्वल टु 2 हुन्छ है। यो सम्झिनु होला, यो चाहिँ तपाईँको यो चाहिँ 1 नम्बरमा सोध्न सक्छ यस्तो कुरो। अब हामी क्वेसन गर्छौँ, मैले यसमा क्वेसन लिएको छु 2075 मा के सोधेको छ, यो भनेको चाहिँ प्रोभिन्स 1 मा सोधेको, यो 2 मा सोधेको, 3 मा, 4 मा, सरी 4 मा, यो चाहिँ 5 6 मात्र भएछ, यसमा 7 वटा हुनुपर्ने, मैले एउटा छुट्याएको छु क्या, 1 2 3 4 5 6 6 वटा भएछ है। यसमा 7वटा प्रोभिन्स छ हाम्रो। यसमा चाहिँ यो प्रोभिन्स 1 सोधेको हो। यदि मैले भनिहालेँ जेको पावर पनि 0 छ भने, जस्तै यहाँ 4a छ, 4a को पावर 0, अथवा यसमा चाहिँ यो फाइनाइट नम्बर छ है, यसमा 0 बाहेक यहाँ जे भए पनि के हुन्छ, त्यसको पावर 0 छ भने यो भनेको 1 हुन्छ। त्यसैले यो 4a को पावर 0 भनेको नि 1 हुन्छ, 9m को पावर 0 भनेको नि 1 हुन्छ, 12y को पावर 0 भनेको नि 1 हुन्छ, 8y को पावर 0 भनेको नि 1 हुन्छ, 5a को पावर 0 भनेको नि 1 हुन्छ, 6x को पावर 0 भन्यो भने 1 हुन्छ है। त्यसैले यसको एन्सर 1 भयो। अर्को मैले भने what write down the index of 5x cube भनेको छ। यसमा इन्डेक्स भनेको के हो, यो पावरलाई हामी इन्डेक्स भन्छौँ, त्यसैले यो 3 भनेको चाहिँ हाम्रो इन्डेक्स हो। सिम्प्लिफाई भनेको छ, जस्तो कि यो भनेको ल अफ इन्डिसेस पढ्नुभयो होला, अघि मैले भनिहालेँ ल अफ इन्डिसेसबाट। यदि हाम्रो यो बेस सेम छ है, यसमा बेस भनेको ए छ, यसमा पनि ए छ भने यो भनेको के हुन्छ, सिम्पल एक्स प्लस why हुन्छ है मल्टिप्लिकेसनमा। यदि डिभिजन भएको भए के हुन्थ्यो, एक्स यस्तो थियो भने के हुन्छ, यो भनेको चाहिँ ए एक्स माइनस why हुन्छ है। त्यसैले यसमा चाहिँ ए एक्स प्लस why हुन्छ है, ए को पावर एक्स प्लस why हुन्छ। अब यहाँ हेर्नु है, अघि यहाँ पनि ए थियो, यहाँ पनि ए थियो, तर यहाँ माथि चाहिँ पावर चाहिँ फरक थियो। तर यसमा के छ, यहाँ ए को पावर एक्स छ, बी को पावर एक्स छ है। यसमा पावर सेम छ है, एक्सपोनेन्ट सेम छ, पावर सेम छ भने के हुन्छ, यो यसलाई चाहिँ सेमलाई चाहिँ यसरी लेख्ने र भित्रको चाहिँ ए र बीलाई यसरी लेख्ने है। त्यसैले यो भनेको के हुन्छ, ए बीको पावर एक्स हुन्छ। यदि तपाईँको ए को पावर एक्स डिभाइड बाई बीको पावर एक्स भएको भए के हुन्थ्यो, यो भनेको ए डिभाइड बाई बीको पावर एक्स हुन्छ है। भनेको यसरी लेख्ने चलन छ यसलाई। अब अर्को क्वेसन हेरौँ। यो चाहिँ मोडल क्वेसनको क्वेसन लेखेको हो मैले, सिम्पल छ। यसमा एस एक्स छ भने यसलाई के गर्न मिल्छ, यो पावरलाई जोड्न मिल्छ है। त्यसैले x a minus b plus b minus a गर्न मिल्छ। माइनस बी प्लस बी भनेको 0 हुन्छ, ए माइनस ए भनेको पनि 0 हुन्छ। त्यसैले भनेको एक्सको पावर 0 हुन्छ, त्यो भनेको कति हो, 1 हो है। एक्सको पावर 0 भनेको 1 हो है। अब अर्को क्वेसन हेरौँ। यसमा के छ, ए को पावर एक्स इन्टु ए को power y equal to A को पावर जेड छ भने जेडलाई चाहिँ एक्स र वाइको टर्ममा लेख भनेको छ। यसमा पनि बेस ए छ, बेस ए छ, त्यसैले यसलाई के गर्न मिल्छ, यसलाई चाहिँ जोड्न मिल्छ है, पावरहरूलाई जोड्न मिल्छ। ए भयो, अघि मैले एक्सपोनेन्सियलमा लेखिहालेँ। यदि यो बेस सेम छ भने के गर्न मिल्छ, यसलाई यसरी काट्न मिल्छ। यसरी नकाट्नु होला तपाईँहरूले है, यो यसरी काट्न मिल्छ होइन, तपाईँले दिमागमा मात्र काट्नु होला। त्यो गर्दाखेरि चाहिँ एक्स प्लस why भनेको जेड आउँछ, अथवा जेड भनेको के हो, एक्स प्लस why है। भइहाल्यो। अब यस्तो छ होइन, यसलाई चाहिँ एक्सलाई चाहिँ एनको टर्ममा लेख्नुपर्ने छ र यसलाई रुटलाई चाहिँ क्वेसन भइहाल्यो। यो रुटलाई चाहिँ हामीले चाहिँ यो रुट एनलाई चाहिँ एन्थ रुटलाई चाहिँ हामी एक्सपोनेन्टको फर्ममा लेख्ने अथवा इन्डेक्सको फर्ममा चाहिँ 1 डिभाइड बाई एन हुन्छ। अब यसमा यो ए छ, यता पनि ए छ है, यो बेस के छ यसमा, दुइटैमा बेस भन्छ है, बेस भनेको ए छ, त्यसैले यो के हुन्छ, बेस सेम छ भने के हुनुपर्छ, एक्सपोनेन्टहरू इक्वल हुन्छ है। एक्सपोनेन्ट भनेको 1 डिभाइड बाई एन र यो ए काटेँ मैले, यो दिमागमा काट्नु होला, कपीमा नकाट्नु है, कपीमा नकाट्नुहोस्। त्यो गर्दाखेरि चाहिँ के हुन्छ, 1 डिभाइड बाई एन भनेको एक्स आउँछ, त्यसैले एक्स भनेको के हो, एक्सको भ्यालु 1 डिभाइड बाई एन भन्ने रहेछ। अब अर्को क्वेसन ल्याउँ, 5 को पावर 2 एक्स इक्वल टु 1 छ है, यो क्वेसन भइहाल्यो। अब यो 1लाई के लेख्न सकिन्छ, यहाँ जे छ 1लाई चाहिँ पावर 0मा लेख्न सकिन्छ है। त्यसैले यसलाई चाहिँ 1लाई चाहिँ मैले के लेखेँ, 5 को पावर 0 भनेको 1 लेखेँ है, अथवा 1लाई चाहिँ 5 को पावर 0 लेखेँ। अब यो बेस भनेको दुइटैमा के छ, बेस भनेको यसमा बेस भनेको 5 छ, त्यसैले यसलाई चाहिँ दिमागमा काट्नु होला है। मैले यसरी काटेँ तपाईँहरूलाई बुझाउनको लागि मात्र काटेको, तर यसरी नकाट्नु होला है, यसरी काट्न हुन्न है। यसमा चाहिँ अब के हुन्छ, दिमागमा मात्र काट्ने यसरी। यो गर्दाखेरि चाहिँ अब 2 एक्स इक्वल टु 0 भयो है, 2 एक्स इक्वल टु 0 हुन्छ नि, एक्स भनेको 0 भयो। अब अघिको जस्तै क्वेसन छ, यसमा 5 एक्स इक्वल टु 125 छ, यसमा यतातिर बेस भनेको कति छ, 5 छ है, लेफ्ट ह्यान्ड साइडमा बेस भनेको कति छ, 5 छ है। अब आरएचएसमा पनि 5 बनाउने हो, त्यो गर्दाखेरि चाहिँ के हुन्छ, 125 भनेको चाहिँ 5 क्युब लेख्न सकिन्छ। अब यो बेस भनेको सेम भयो, यसमा के भयो, बेस सेम भयो र दिमागमा के गर्ने, दिमागमा यसरी 5 र 5 काट्ने, तर कपीमा नकाट्ने, दिमागमा मात्र काट्ने, एक्स इक्वल टु 3। अब यो अर्को क्वेसन लिएको छु, यो 1 नम्बरमा सोध्छ, यो सोधेको क्वेसन हो यो। मैले यो क्वेसन कपी गरेँ। अब यसमा के छ, यो -2 डिभाइड बाई 3 छ है। यसलाई अब के लेख्न सकिन्छ, अघि मैले भनिहालेँ, यदि एक्सको पावर -1 छ भने 1 बाई एक्स हुन्छ, यदि एक्सको पावर -2 छ भने 1 बाई एक्सको पावर 2 हुन्छ। भनेपछि 216 को पावर -2 बाई 3 छ भने 1 डिभाइड बाई 216 को पावर 2 बाई 3 हुन्छ। अब यसलाई के गर्ने, 216लाई चाहिँ अब यसमा यो 1 बाई 3 छ, यसलाई चाहिँ हामीले पावर 3 बनाउन सक्यो भने है, 216लाई चाहिँ हामी 6 क्युब लेख्न सक्छौँ। 216लाई के लेख्न सक्छौँ, 6 क्युब लेख्न सक्छौँ र यो पावर भनेको 2 बाई 3 छ है। जस्तै हामीले अघि पढिहाल्यौँ, ए को पावर एम छ, त्यसको पनि फेरि पावर एन छ भने के हुन्छ, यो पावरहरू मल्टिप्लिकेसन हुन्छ है। जस्तै एम इन्टु एन हुन्छ है, यो एम इन्टु एन हुन्छ। त्यसैले के हुन्छ, 6 इन्टु 2 डिभाइड बाई 3 हुन्छ है। 6 को पावर 3 इन्टु 2 डिभाइड बाई 3 हुन्छ। अघि मैले मिस्टेक भने जस्तो छु। यो भनेको पावर मल्टिप्लाई हुन्छ, यो भनेको 6 को पावर 3 इन्टु 2 डिभाइड बाई 3 हुन्छ। यो 3 र यो 3 काट्न मिल्छ, त्यो गर्दाखेरि 1 डिभाइड बाई अब 6 को पावर 2 हुन्छ।
त्यो भनेको चाहिँ 6 को पावर 2 भनेको चाहिँ 36 हो, त्यसैले भनेको 1/36 हुन्छ। यो क्यालकुलेटरमा हाल्न सक्नुहुन्छ, तपाईँले क्यालकुलेटरबाट पनि चेक गर्नु होला। मैले क्यालकुलेटरबाट तपाईँको अघिल्लो भिडियोहरूमा सिकाइसकेको छु। Thank you. र यदि तपाईँहरूले मेरो च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। र मैले यसमा मेरो फेसबुक पेजको नाम पनि दिएको छु, एसई म्याथ भन्ने चाहिँ मेरो फेसबुक पेज हो। अर्को म्याथ नेपाल भन्ने छ, मैले चाहिँ अहिले चाहिँ एसई म्याथ मात्र चलाइरहेको छु। र मेरो चाहिँ यो फेसबुक पेजको लिङ्क यहाँ दिएको छु, fb.me nepalcz.sce.np हान्नुभयो भने तपाईँले मेरो फेसबुक पेज खोल्छ। Thank you.